विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा कक्षा 8 को गणितको चाहिँ बीजी अभिव्यञ्जक पाठ 10 को चाहिँ खण्डीकरण अन्तर्गत अभ्यास 10.1.2 लिएर आएको छु। यानि कि आजको हामी यो भन्दा पहिला यदि पार्ट 1 हेर्नु भएको छ भने पक्कै हेर्नु होला, किनभने खण्डीकरणको तीनवटा तरिका हुन्छ। त्यो तीनटा तरिका मध्ये एउटा तरिका हो साझा निकालेर साझाबाट खण्डीकरण गर्ने हो, त्यो बुझ्न जरुरी छ। त्यो पार्ट 1 मा बताएको छ। आज खण्डीकरण गर्नको लागि, गुणनखण्ड गर्नको लागि सूत्र प्रयोग गरेर कसरी गर्ने भनेर चाहिँ बताउँछु। त सूत्रलाई यहाँ चाहिँ हेर्नुहोस्, एउटा सूत्र के छ भने जस्तै a square minus b square, यसको दुईवटा खण्ड हुन्छ। यानि कि ए स्क्वायरको मतलब दुईटा ए छ र यहाँ बी स्क्वायरको मतलब दुईटा बी छ। त यसको दुईटा खण्ड हुन्छ, दुईटा कोष्ठ बनाउनुहोस्, एउटामा ए प्लस बी लेख्नुहोस्, फेरि अर्को पनि एउटा कोष्ठ लेख्नुहोस्, एउटामा ए माइनस बी लेख्नुहोस्। यही फर्मुला हो, यति याद राख्ने हो, अरू केही गर्नै पर्दैन। यानि कि ए स्क्वायर माइनस बी स्क्वायरको दुईटा खण्ड बनाउने हो, दुईटा झोला बनाउने हो। एउटा झोलामा ए प्लस बी लेख्ने, यानि कि यही अक्षर लेख्ने हो, ए र बी छ नि, त ए र बी एउटामा चाहिँ प्लस राख्ने, एउटामा माइनस राख्ने, यही सूत्र हो। अब यही सूत्र अनुसार तपाईले चाहिँ जति पनि हिसाबहरू आउँछन् यो अनुसार स्क्वायर वाला गर्दै जाने हो। जस्तै इक्जाम्पलको लागि सपोज जस्तै मानव यहाँ एक्स स्क्वायर छ र यहाँ वाई स्क्वायर छ भने अब तपाईँ बनाउनु पर्यो भने कसरी बनाउनुहुन्छ? एक्स स्क्वायर माइनस वाई स्क्वायरलाई चाहिँ सूत्रमा कसरी ढाल्नुहुन्छ? त सेम टु सेम के गर्नुहोस्, एउटा कोष्ठमा चाहिँ एक्स प्लस वाई गरिदिनुहोस् र अर्को कोष्ठमा एक्स माइनस वाई गरिदिनुहोस्, भइहाल्यो। तर अब चाहिँ एउटा चाहिँ मानौँ यहाँ 4a square minus 9b square छ यहाँ। अब यसको चाहिँ निकाल्नु पर्यो भने कसरी गर्नुहुन्छ? ए अक्षर मात्रै भयो भने फटाफट दुईटा कोष्ठ भइहाल्यो। तर अब के गर्ने भने जस्तै जुन अक्षरहरू आउँछ नि, जस्तै प्राय अक्षर कुन आउँछ, 4 आउँछ, 9 आउँछ, अनि 121 आउँछ, यानि कि जसको वर्ग बनोस् त्यो मात्रै आउँछ है। 27 आउँदैन फेरि त्यो क्यू भइहाल्छ। अब यहाँ के गर्नुहोस्, यो चाहिँ 4 कतिको स्क्वायर लेख्न सकिन्छ? त 4 कतिको स्क्वायर लेख्न सकिन्छ? 4 चाहिँ 2 को स्क्वायर लेख्न सकिन्छ। 9 कतिको स्क्वायर लेख्न सकिन्छ? 9 चाहिँ 3 को स्क्वायर लेख्न सकिन्छ, ठिक छ। अनि 16 कतिको स्क्वायर लेखिन्छ? 4 को स्क्वायर लेखिन्छ। 25 कतिको स्क्वायर लेखिन्छ? 5 को स्क्वायर लेखिन्छ। अनि 36 कतिको स्क्वायर लेखिन्छ? 6 को स्क्वायर लेखिन्छ। यी कुराहरू याद राख्नुपर्छ, अलिकति चाहिँ यो कमन चाहिँ सेन्स हो, यो चाहिँ जान्नुपर्छ हामीले। अब यहाँ के गर्नु पर्यो, यो जुन दिएको छ यसलाई फर्मुलै बनाउने हो। तर पहिला के गर्नु पर्यो, यो चाहिँ 4 कतिको स्क्वायर हुन्छ? 2 को, र यो ए राख्नुहोस् र यसको के गरिदिनुहोस्, होल स्क्वायर गरिदिनुहोस्। माइनस 9 कतिको स्क्वायर हुन्छ? 3 को, त 3 लेख्नुहोस् र बी गर्नुहोस् अनि होल स्क्वायर गर्नुहोस्। अब दुईवटा कोष्ठमा राखिदिनुहोस्, एन्सर भयो। यानि कि यो कोष्ठको भित्र जुन छ त्यही अक्षरले यहाँ राख्ने हो। यो कोष्ठमा के छ? 2a, यो कोष्ठमा 3b। त एउटा कोष्ठमा 2a plus अर्को यानि 3b गर्नुहोस् हैन, अनि अर्को कोष्ठमा सेम यही राख्नुहोस्, 2a अनि माइनस गरिदिनुहोस् 3b। यानि कि सेम यस्तो फर्ममा बनाउने, होल स्क्वायर जस्तो गरिदिने र दुईटा कोष्ठमा टुक्रा गरिदिने, यही एन्सर भइहाल्छ। अब तपाईहरूलाई किताबको चाहिँ प्रश्नहरू चाहिँ गरा, यो जति दिएछ यो सब तपाईको किताबमा चाहिँ दिएको छ। त्यसको क नम्बर क्वेसन चाहिँ गरौँ। क नम्बर चाहिँ यहाँ हेर्नुहोस् है, क नम्बर तपाईको किताबमा रहेको क नम्बर के छ? एक्स स्क्वायर माइनस 4 छ। अब एक्स स्क्वायर माइनस 4 छ भने दुईटैतिर पहिला स्क्वायर गर्नु पर्यो। त्यो यो एक्स को यसरी होल स्क्वायर, 4 कतिको स्क्वायर हुन्छ? 2 को स्क्वायर हुन्छ यसरी। अब दुईटा कोष्ठमा राखिदिनुहोस्, एन्सर भइहाल्यो। एउटा कोष्ठमा एक्स प्लस 2, यो कोष्ठको भित्रको अक्षर मात्रै राख्ने हो, बाहिर होइन। कोष्ठको भित्र यहाँ एक्स छ, यसको भित्र 2 छ, त एउटा कोष्ठमा एक्स प्लस 2, अर्को कोष्ठमा एक्स माइनस 2, यही भइहाल्यो एन्सर, ठिक छ। अब ख नम्बर हेरौँ, यसैको ख नम्बर हेरौँ त। ख नम्बर के छ? ए स्क्वायर, ख नम्बर है, ख नम्बर छ a square minus 4b square। केही छैन, टेन्सन लिन परेन। त a square minus 4b square छ, त ए को त यहाँ होल स्क्वायर गरिदिनुहोस्, माइनस 4 कतिको स्क्वायर हुन्छ? 2 को।
त 2 अनि बी लेख्नु साथमा र होल स्क्वायर गरिदिनुहोस्। अब दुईवटा कोष्ठमा राखिदिनुहोस्, एन्सर भयो। एउटा कोष्ठमा ए प्लस यो 2b, a plus 2b, यो यहाँ चाहिँ हेर्नुहोस् एउटा कोष्ठमा यो ए प्लस 2b र अर्को कोष्ठमा सेम यही राख्नु होला ए माइनस 2b, यो भयो एन्सर। ठिक छ। अब अर्को चाहिँ अर्को यो ख, अब ग नम्बर, ग नम्बर यहाँ हेर्नुहोस्, ग नम्बरमा 9x square minus y square छ। त सबभन्दा पहिला यिनीहरूलाई होल पर गर्नु, त 9 कतिको स्क्वायर हुन्छ, 9 3 को स्क्वायर हुन्छ, त 3 एक्स गरेर होल स्क्वायर गरिदिनुहोस्, माइनस यो वाई को पनि होल स्क्वायर गरिदिनुहोस्। अब यो दुईटा कोष्ठमा राखिदिनुहोस्, एन्सर भइहाल्यो। एउटा कोष्ठमा यो चाहिँ एउटा कोष्ठमा 3x plus y र अर्को कोष्ठमा 3x minus y, यो भयो एन्सर। क्लियर। अब चाहिँ कुन नम्बर छ, घ नम्बर। अब घ नम्बरमा के छ, 5x square minus 20y square. अब यहाँ के छ, 5 कसैको स्क्वायर हुँदैन, 20 पनि स्क्वायर हुँदैन, त के गर्नु पर्यो, यहाँ 5 बाहिर गरिदिनु। 5 बाहिर गर्नुहुन्छ भने यहाँ यो x को होल स्क्वायर हुन्छ माइनस यो 5 चौको 20, यहाँ 4 चाहिँ आउँछ, 4y square भइहाल्यो। अब यो 5 बाहिर गर्नुहोस् र यिनीहरूलाई चाहिँ फ्याक्टरमा राखिदिउँ, यानि कि यो तपाईँको यो x को होल स्क्वायर माइनस यो 2y को होल स्क्वायर। अब यसलाई दुई टुक्रा गरिदिनुहोस्, यहाँ यो 5 बाहिर गरिदिनुहोस् र एउटा कोष्ठमा तपाईँको x plus 2y र अर्को कोष्ठमा x minus 2y, यही भइहाल्यो एन्सर। ठिक छ। अब अर्को चाहिँ हेरौँ, यो भयो घ। अङ्ग नम्बर पनि हेर्नुहोस्, अङ्ग नम्बर पनि सेम अब यस्तै छ। अङ्ग नम्बर यहाँ यो अङ्ग नम्बर यहाँ छ है, अङ्ग नम्बर त्यहाँ अङ्ग नम्बर यहाँ हेर्नुहोस्, अङ्ग नम्बर यहाँ 13 ए स्क्वायर माइनस 117 बी स्क्वायर। अब यहाँ 13 कसैको स्क्वायर हुँदैन, 117 कसैको स्क्वायर हुँदैन, त 13 बाहिर गर्नु साझा, त्यही भएर योभन्दा पहिला पार्ट हेर्नु साझा कसरी निकालिन्छ मैले बताएको छु। त यो 13 बाहिर गरिदिनुहुन्छ भने यहाँ बच्यो ए स्क्वायर माइनस 13 9 117 हुन्छ अनि यो 9 भइहाल्यो। अब यो चाहिँ दुई टुक्रा गरिदिनुहोस्, एन्सर लेखिदिनुहोस्। यो चाहिँ तपाईँको दुईटा एन्सर भइहाल्छ। यहाँ 13 त बाहिरै रहन्छ, त एउटा कोष्ठमा ए प्लस यो 9 भनेको 3 भइहाल्छ, 3 को होल स्क्वायर, त 3b plus एउटा कोष्ठमा ए माइनस 3b, यो एन्सर भइहाल्यो। अब अङ्ग अनि च, यो च नम्बर हेर्नुहोस् बहुत इम्पोर्टेन्ट देखिएछ। के छ, 25 माइनस 1/9 को चाहिँ स्क्वायर तलमाथि छ। यस्तो क्वेसन चाहिँ परीक्षामा सोध्ने गर्छ। केही छैन, यो 25 कतिको स्क्वायर हुन्छ, 5 को होल स्क्वायर गरिदिनुहोस्, माइनस 9 त 3 को हुन्छ, त 1/3 y गरिदिनुहोस् र होल स्क्वायर गरिदिनुहोस्। अब यसको दुईवटा कोष्ठमा राखिदिनुहोस्, एन्सर भयो। एउटा कोष्ठमा 5 प्लस 1/3 y र अर्को कोष्ठमा 5 माइनस 1/3 y, यो भयो एन्सर। अब ज नम्बर चाहिँ छ 2p square minus 50 upon q square र 6 पनि छ 121 x square minus 1 upon y square, 121 भनेको 11 को होल स्क्वायर गर्नु होला र ती दुईटाको चाहिँ कमेन्टमा एन्सर दिनु होला। हस्, यदि यो भिडियो राम्रो लागेछ भने लाइक अवश्य गर्नु होला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नु होला। हस्, धन्यवाद, thank you.